कोखमा राखी तिमीले भित्रायो मलाई यो संसारमा बोकी जति कठिन परिस्थिति आए पनि तिमीले हुन दैनौ आमा केही पनि तिम्रो माया र ममता पार।
दर्शकवृन्द, फेरि पनि उनै दुखी चेली एक महिनाको सुत्केरी हुँदा चाहिँ आफ्नै श्रीमानबाट लुटिएर वर्षौँदेखि रोग भोग र शोकसँग युद्धरत एकजना चेली मनमाया श्रेष्ठ काठमाडौँको चिउचाटार स्थित यो बन्द कोठामा निकै दुःखदायी जीवनयापन गरिराखेकी ती चेलीको दुःख यो हामीले प्रसारण गरिसके पश्चात धेरै सहयोगी मनकारी व्यक्तिहरूले स्वदेश तथा विदेशबाट चासो देखाउनु भयो र चिन्ता व्यक्त गर्नुभयो र सहयोगको हात पनि अगाडि बढाउनु भयो। हामी पटक पटक उहाँका लागि खाद्यान्न, लत्ता कपडाहरूदेखि लिएर नगद सहयोग हस्तान्तरण गरिआइराखेका छौँ। हाम्रो सञ्चार माध्यमबाट सङ्कलन भएका सहयोगहरू आज पनि हामी उहाँको यो कोठासम्म आएर केही सहयोग हस्तान्तरण गर्दैछौँ। हामीलाई पठाउनु भएको छ अहिले चाहिँ उहाँका लागि भनेर बुद्ध शान्ति एक डमाटार, बुद्ध शान्ति एक डमाटार झापाबाट हर्क शङ्कर, स्नेहा शङ्कर, हिमेश शङ्कर, सुकमाया शङ्कर र सम्पूर्ण समस्त शङ्कर परिवारबाट रु 5000 रुपियाँ पठाउनु भएको छ। उहाँका लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँलाई यो हस्तान्तरण गर्दैछौँ अहिले। यसै गरी हामीलाई पठाउनु भएको छ पोल्यान्डमा बस्नुहुने ड्राइभिङ पेसामा आबद्ध मनमाया श्रेष्ठको दुई सन्तानलाई पढाउनका लागि केही सहयोग मिलोस् र यो दसैँमा केही मिठो मसिनो खान पुगोस् भनेर पोल्यान्डमा बस्नुहुने एकजना नेपाली युवा, चितवन हो उहाँको घर, वीरबहादुर श्रेष्ठ, जो चाहिँ ड्राइभिङ पेसामा आबद्ध हुनुहुन्छ, हेभी ड्राइभर। उहाँले हामीलाई पटक पटक अन्यत्रका दुखीहरूलाई पनि सहयोग गरिराख्नु भएको छ, गरिआउनु भएको छ। त्यसै क्रममा उहाँले रु 10,000 रुपियाँ पठाउनु भएको छ। यो हस्तान्तरणका निमित्त हामी आएका छौँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ वीरबहादुर सर। त्यसै गरी हामीलाई भर्खरै मात्र सर्जल बज्राचार्य, उहाँ चाहिँ चाबहिल बस्नुहुँदो रहेछ, हाल चाहिँ अस्ट्रेलिया हुनुहुन्छ। भर्खरै आफ्नो भिडियो संवाद मार्फत यो परिवारसँगै जोडिएर उहाँले रु 10,000 रुपियाँ अहिले भर्खरै क्युआर पठाउनुहोस्, म हालिदिन्छु भन्नुभएको छ। एकदमै धन्यवाद दिन चाहन्छौँ यहाँहरूलाई। अब भर्खरै हामीले अब ताप्लेजुङको पाथिभारा माताको दर्शन पश्चात यो दुखी परिवारसँग जोडिरहँदा उहाँहरूलाई केही सहयोग हस्तान्तरण गरिरहँदा एक किसिमको आनन्द र एउटा ईश्वर प्राप्तिको अनुभूति भएको छ। एक खालको एउटा धर्म र त्यो भगवान्प्रतिको जुन आम नेपालीहरूले गरिआएको आस्था, जसरी जुन खालको जनविश्वास रहिआएको छ, त्यसै अनुरूप हामी पनि त्यहाँ पुगेका थियौँ। लामो पैदल यात्रापछि अलिकति शरीर गलेको पनि छ, तथापि उहाँको शक्तिले हामीलाई त्यस्तो खासै फरक परेको छैन, झन् उत्साह प्रकट भएको छ। नानी रेबिका श्रेष्ठ, बाबु तिम्रो नाम के हो?
आयुष श्रेष्ठ।
आयुष श्रेष्ठ, यता मनमाया श्रेष्ठ, यी तीन सन्तानसँग जोडिएर फेरि पनि केही भलाकुसारी गर्छौँ। के भन्न चाहनुहुन्छ सर्वप्रथम सहयोग गर्ने सहयोगी मनकारी व्यक्तित्वहरू वीरबहादुर श्रेष्ठ, सर्जल बज्राचार्य र शङ्कर परिवारहरूलाई यहाँको समग्र
मनैदेखि धन्यवाद।
9 महिना कोखमा राखी तिमीले भित्रायो मलाई यो संसारमा बोकी जति कठिन परिस्थिति आए पनि तिमीले हुन दैनौ आमा केही पनि तिम्रो माया र ममता पार।
म सम्झिनेछु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। Thank you.
Wow, नानी धेरै राम्रो। नानीलाई त अब छिट्टै भोइस अफ नेपाल किड्समा लानुपर्छ।
हो ल त सर, अब तपाईँ हाम्रो सहयोग सपोर्ट मिल्यो भने अब पक्कै पनि नानीलाई अब
हस् धेरै धेरै धेरै।
मसँग एड हुनु होला, मैले मेरो ऊ पठाइदिन्छु अनि मेरो खातामा हालिदिनु।
ए हुन्छ दिदी, हुन्छ। दिदी चाहिँ के फेसबुकमा? ए हुन्छ हुन्छ। दिदी चाहिँ प्रायः चाहिँ फेसबुकमा एक्टिभ हो, फेसबुकमा हुन्छ हो?
हजुर हजुर।
ए ल,
फेसबुकमा मनमाया श्रेष्ठ छ उहाँको सर।
ए ल, म ल म अहिले नै
मनु श्रेष्ठ छ फेसबुकमा।
हजुरको फेसबुक लिङ्क त्यही वाट्सएपमा पठाउनु, म यता सेयर गरिदिन्छु सर।
दिदीलाई पठाएँ। ल हुन्छ, त्यो गर्दा नि हुन्छ। तर दिदीलाई मैले फेसबुकमा,
मनमाया श्रेष्ठ, मनु श्रेष्ठ छ,
मनु श्रेष्ठ
दिदीको नाम नै मनमाया श्रेष्ठ रहेछ हो
हो,
मनु श्रेष्ठ छ अरे फेसबुकमा चाहिँ।
फेसबुकमा पनि?
मनु श्रेष्ठ छ। हामी जति पनि यो मेरो
बाबु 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 बोकिरहनु भएको छ है, बाबु बोकिरहनु भएको छ है।
हजुर हजुर, बाबु छ।
ल मैले रिक्वेस्ट पठाइसकेँ, मैले दिदीलाई रिक्वेस्ट पठाइसकेँ।
हस् हस्, हुन्छ, धन्यवाद।
ल ल हुन्छ। म सर एकचोटि मलाई त्यो एकचोटि त्यो ब्याङ्कको त्यो डिटेल एकचोटि पठाइदिनु न
क्युआर छ तपाईँ क्युआर?
छ, क्युआर छ।
है यसमै, म अहिले नै गरिहाल्छु।
ल क्युआर पठाइदिन्छु सर है।
सर क्युआर अलिकति मलाई अप्ठ्यारो हुन्छ, किनकि मैले अब उस गर्नु कनेक्ट आइपिएसबाट गर्दा अलिक अप्ठ्यारो हुन्छ।
क्युआरमा ब्याङ्क एकाउन्ट नम्बर त्यही हुन्छ, त्यही नम्बर टिपेर पठाइदिनु न।
ए हो ल हुन्छ हुन्छ, त्यो गर्दा नि हुन्छ, त्यही गर्छु।
हस् हुन्छ, हस्
ल
ल मलाई पठाइदिनु, म अहिले नै पठाइदिन्छु है सर।
हस् हुन्छ,
ए हस् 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 हुन्छ सर, हस् धन्यवाद सर।
हस् सर, धेरै धेरै धन्यवाद सरलाई पनि है, कनेक्ट गराइदिनु भयो, मलाई एकदम खुसी लाग्यो। दिदीसँग कुरा गर्नु पाएँ, नानुसँग बाबुसँग
हजुर
हजुर
एकदमै खुसी लाग्यो है सर, मलाई धेरै धेरै धन्यवाद।
ए ल हस् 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 thank you sir.
हस्,
हस् ओके ल
ल बाई बाई सबैलाई, बाई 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 बाई।
ल bye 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 sir.
Bye bye.
नौ नौ महिना कोखमा राखी तिमीले भित्रायो मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दैनौ आमा केही पनि, तिम्रो माया र ममता पार।
सँगै गाउँछु।
म सम्झिनेछु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। Thank you.